अहिले तपाईँले बुझ्दाखेरि चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दा सामाजिक एकता पार्टी झनै मजबुत भयो, झनै विचारमा बलियो भयो, झनै एकताबद्ध भयो। है त हजुर,
झनै सिस्टममा
झनै सिस्टममा चल्यो, विधानमा चल्यो, नीतिमा चल्यो, होइन? त्यसले गर्दाखेरि तपाईँको चाहिँ
हजुरको कार्यकारी पदलाई अहिले चुनावसम्मको लागि चाहिँ नगरेर कार्यवाहकहरूलाई दिनुपर्छ भन्ने उहाँहरूको अडान थियो। तपाईँले कार्यवाहक दिनुभयो कसैलाई अथवा यतिकै तपाईँले नै अहिले नै कार्यकारी नै हुनुहुन्छ कि के हो यो चाहिँ कसरी?
यो कुरा यस्तो हो, त्यो तपाईँको हामी मिलेर आइसकेपछि फेरि त्यही कुरो तपाईँको चाहिँ कोट्याइरहनु जरुरी भएन क्या। तपाईँको चाहिँ जस्तो हो, जस्तो तपाईँ अहिले सुमन श्रेष्ठ अहिले पत्रकार भइसक्नुभयो, अहिले तपाईँ चाहिँ पत्रकारिता पढेर सुमन भएको कि तपाईँ चाहिँ जन्मिने साथ चाहिँ तपाईँको चाहिँ कति वर्ष के काम गर्नुभयो, अब हामीले त्यस्तो सोधेका छौँ तपाईँलाई? सुमन पत्रकार भन्ने सिद्धियो त तपाईँलाई। त्यसले गर्दाखेरि अदालततिर धकेलिदिने।
म प्रेम सरतिर जान चाहेँ। मैले अघि नैदेखि याद गरिरहेको, प्रेम सर एकदम गम्भीर हुनुहुन्छ होइन, सायद उहाँलाई
त्यसैले त वरिष्ठ उपाध्यक्ष बनाएको छ।
मैले उहाँलाई सोध्न चाहेको कतै उहाँलाई यो सम्झौता चित्त नबुझेर हो अथवा हजुरहरूले कुनै दबाब दिनुभयो?
नभएदेखि, भलादी नभएदेखि, बौद्धिक नभएदेखि, यो लिडरसिप नभए वरिष्ठ उपाध्यक्ष नै बनाउँदैनौँ हामी। के सोध्या तपाईँले त्यस्तो कुरा?
होइन, यसको जवाब मैले प्रेम सरबाट जान्न चाहेँ। प्रेम सर, तपाईँलाई मैले अघि नैदेखि हामी मिडियाकर्मीहरूले याद गरिरहेछौँ, हजुर एकदमै गम्भीर हुनुहुन्छ। अब हाम्रो प्रश्न चाहिँ मनमा लागेको, सायद हाम्रो अडियन्सहरूले पनि त्यो कुराहरू नोटिस गर्दै हुनुहुन्छ होला। अब हजुरलाई कतै यो कुराहरूमा जुन अहिले सम्झौता तपाईँहरूको भयो, सहमति भयो, माइनोटिङ भयो, त्यसमा तपाईँलाई चित्त नबुझेर हो अथवा अरू कुनै कारणले हो, तपाईँ आज अलिकति सदाभन्दा अलिक गम्भीर, अलिकति छुट्टै देखिनु भएको छ, किन हो? यसको चाहिँ कारण के हो भनिदिनुहोस् न।
धेरै धन्यवाद छ पत्रकार मित्रहरूलाई।
अर्को प्रश्न, जुन प्रकारले चाहिँ सामाजिक एकता पार्टीले चाहिँ तपाईँलाई निलम्बन गर्यो, फेरि तपाईँ चाहिँ यो भयो, यो चाहिँ सबै अब यो गैँडाकोटको जग्गाको कारणले पनि उहाँहरूको भन्ने आरोप छ। अहिले तपाईँहरू मिलेको देखिएको छ, यो चाहिँ एउटा असल हो, किनकि हामी मिडियाकर्मीले पनि यही चाहिरहेका छौँ। अर्को जुन प्रकारले तपाईँलाई एउटा गिरोहले चाहिँ तपाईँले भन्नुहुन्छ धुन्धुकारी भन्नुहुन्छ होइन, त्यसले त तपाईँ चाहिँ नेसनल इन्टरनेसनल रूपमा अलिकति चाहिँ व्यक्तिगत रूपमा तपाईँलाई प्रहार गरेको देखिन्छ। तपाईँको नामै तोकेर अब चाहिँ तपाईँ आफैले भन्नुभयो अघि चाहिँ अब चाहिँ सिरियल बाई सिरियल यो घटना चाहिँ फ्ल्यास हुन्छ, अब कतिको खाएको कुरा, कतिको कुरा के कसो भन्ने कुरो उहाँहरूले गरिरहनु भएको छ। त्यसमा तपाईँको प्रष्ट धारणा चाहिँ के छ?
यो पहिला कुरो त के छ भन्दा
तपाईँले चाहिँ झुलायो भन्ने आरोप उहाँको थियो, तर समाधान भएको छ, यो कोट्याउनु मिल्छ कि मिल्दैन? अर्को कुरो, जुन प्रकारले तपाईँले पहिले समाधान गरे भए यो विवाद आउँदैन थियो कि भन्ने धेरैको भनाइ थियो, र यसमा चाहिँ तपाईँको अलिक प्रष्ट धारणा चाहिँ बताउनु पर्यो।
पहिला कुरो त धेरै धन्यवाद छ प्रश्नको लागि। यो विषयमा मलाई सोध्नुभन्दा गैँडाकोटकै हाम्रो पास्टरज्यूहरूलाई सोध्न राम्रो हुन्छ। उहाँले जुन प्रोसेस चाल्नु भएको 32 महिना भयो नि, मसँग आइपुगेको र मसँग सम्बन्धित चाहिँ उहाँले 18 महिनासम्म उहाँले आफ्नो तरिकाले चाहिँ गर्ने प्रक्रिया गरिसकेपछि 18 महिनापछि मसँग जोडिनु भएको। त्योभन्दा पछि तपाईँको चाहिँ कोभिडको माहौल, त्यहाँबाट तपाईँको बैङ्कको समस्या, यी थुप्रै कुराहरू त्यहाँ जोडिएका छन्। त्यसले गर्दाखेरि उहाँले चाहिँ गर्नुभयो सुरुदेखि नै, तर बाहिर आयो सुरुदेखि नै जोडिएर होइन, तर चाहिँ मसँग सम्बन्धित अथवा म त्यसमा चाहिँ मैले चाहिँ सहयोगी भूमिका खेलेको भनेको उहाँले 18 महिना पार गरिसकेपछि त्यसपछि मात्रै म जोडिएको। त्यसमा तपाईँको चाहिँ मेरो एउटा अभिभावकीय भूमिका त्यतिखेर पनि थियो, अहिले पनि छ। यति हो त्यसको लागि।
होइन, अनि ठिक छ। अर्को प्रश्न, जुन प्रकारले चाहिँ सामाजिक एकता पार्टीले चाहिँ तपाईँलाई निलम्बन गर्यो, फेरि तपाईँ चाहिँ यो भयो, यो चाहिँ सबै अब यो गैँडाकोटको जग्गाको कारणले पनि उहाँहरूको भन्ने आरोप छ। अहिले तपाईँहरू मिलेको देखिएको छ, यो चाहिँ एउटा असल हो, किनकि हामी मिडियाकर्मीले पनि यही चाहिरहेका छौँ। अर्को जुन प्रकारले तपाईँलाई एउटा गिरोहले चाहिँ तपाईँले भन्नुहुन्छ धुन्धुकारी भन्नुहुन्छ होइन, त्यसले त चाहिँ नेसनल इन्टरनेसनल रूपमा अलिकति चाहिँ व्यक्तिगत रूपमा तपाईँलाई प्रहार गरेको देखिन्छ। तपाईँको नामै तोकेर अब चाहिँ तपाईँ आफैले भन्नुभयो अघि चाहिँ अब चाहिँ सिरियल बाई सिरियल यो घटना चाहिँ फ्ल्यास हुन्छ, अब कतिको खाएको कुरा कतिको कुरा के कसो भन्ने कुरो उहाँहरूले गरिरहनु भएको छ। त्यसमा तपाईँको प्रष्ट धारणा चाहिँ के छ?
यो पहिला कुरो त के छ भन्दा सामाजिक एकता पार्टी जुन एउटा लक्ष्य बोकेर हामी स्थापना भयौँ र यहाँ भएका सबै हाम्रो वरिष्ठ उपाध्यक्ष प्रेम कार्की, अष्टमाया लामा, जस्तो चन्द्रमाया लगायतका सबै पदाधिकारीहरूको उल्लेखनीय योगदान भूमिकाले यो पार्टी निर्माण भएको हो। र अहिले हामी आन्तरिक रूपमा सबै कुरा समाधान भइसकेको, केही कुराहरू असहमतिका कुराहरू हामी बिचमा थिए। त्यो जुन खालको मिडियामा आएको कुरो, बैठक बोलाउने कुरा विधिसम्मत विधानसम्मत थियो थिएन, त्यसमा तपाईँको चाहिँ निर्वाचन आयोगको दृष्टिकोण के थियो, त्यो पछिको कुरा तपसिलको कुरा थियो, त्यो ततिर म जान चाहन्न। अहिले यति मात्रै म भन्न चाहन्छु कि यो पार्टीमा हामी सबैजनाको योगदान बराबरी छ र केही कुराहरूलाई हामीले एकाअर्काको भावनाको बिचमा केही कुराहरू हामीले अलि अस्पष्ट भयौँ, त्यसले केही सामान्य हाम्रो बिचमा चाहिँ असहमतिको कुराहरू बाहिर आए। तर पनि हामी अहिले तपाईँको ती असहमतिका कुराहरूलाई हामी एकदमै गम्भीर रूपले बस्यौँ, छलफल गऱ्यौँ। हाम्रा शुभचिन्तक, हाम्रा संरक्षक लगायत सबैको भूमिका प्रार्थनाको फलस्वरूप हामी बिचमा अहिले हामी मिलेर एक भएर पार्टीको उद्देश्यप्रति, विधानप्रति हामी सबै एक भएर अगाडि जान्छौँ। त्यो भएको हुनाले यसलाई हामीले अरू कुरा खोतलिरहनु पर्ला जस्तो मलाई लाग्दैन, किन भन्दा हामी पार्टीको विधान र उद्देश्यप्रति हामी सबै पदाधिकारी एक भएर अगाडि जान्छौँ।
यो जुन विवादहरू भइरहेको थियो, प्रेम सरहरूको टिमले छुट्टै किसिमको मागहरू राखिराख्नु भएको थियो, त्यसै गरी हजुरहरूको टिम अब के भन्ने, यसलाई भागेको भन्ने कि छलेको भन्ने कि, तपाईँहरू न मिडियालाई फेस गर्न चाहिराख्नु भएको थियो न एकअर्कासँग बसेर गफ गरिराख्नु भएको थियो, यो अवस्था थियो। आज यसरी अचानक यसरी हजुरहरूलाई एउटै फ्रेममा देख्न पाउँदा हामी पनि एकदमै हर्षविभोर भएका छौँ। सायद जसले इसाईहरूको राजनीतिमा आस्था राख्नुहुन्छ अथवा इसाईहरू जो राजनीतिमा आस्था राख्नुहुन्छ उहाँहरू पनि सायद खुसी हुनुहुन्छ होला। अब हिजोसम्म अलग अलग भएर एउटाले अर्कोको कुरा गरिराखेको, हामी यस्तो भए मिल्छौँ यस्तो भए मिल्दैनौँ भनेर आफ्नो माग राखिराखेको दुईवटा अलग अलग टिम भनौँ, हिजोसम्म अलग अलग गुट पनि भन्न मिल्यो त्यसलाई, त्यो गुट आज यसरी एउटै फ्रेममा बस्ने वातावरण कसरी बन्यो, के के कुरामा तपाईँहरूको समझदारी भयो?
पहिला कुरो के छ तपाईँहरूले बुझ्नुपर्ने कुरा भन्दा हामी गुट पनि थिएनौँ, दुईवटा समूह पनि थिएनौँ। हाम्रा केही कुराहरू असहमति थिए। असहमतिको कुराहरू यो भइदिए हुन्थ्यो भन्ने हामी सबैको चाहना थियो र हामी सबैको क्षेत्रबाट राम्रोको निम्ति नै सबै खालका प्रयासहरू भएका थिए। र यो 10वटा बुँदा चाहिँ एउटा सुझावको रूपमा र पार्टीले यो कुरालाई लिएर अगाडि जाँदा पार्टी लक्ष्यमा पुग्छ है भन्ने उहाँहरूको चाहिँ एउटा चाहिँ पोजिटिभली सल्लाह थियो। त्यो कुनै पनि एउटा चाहिँ अन्य हिसाबले नभएर र त्यो बुँदालाई हामीले यो बिचमा गम्भीर रूपले छलफल गऱ्यौँ। मिडियालाई फेस भन्नाले मिडियालाई तपाईँको चाहिँ हामीले जुन कुरा आइसकेपछि त्यसका समाधानका बाटाहरू खोज्न हामी धेरै सबै पक्षहरू छलफल गऱ्यौँ। हाम्रा शुभचिन्तक, हाम्रा सबै पार्टी पङ्क्ति पदाधिकारी हामी एकदमै घनीभूत रूपले छलफल गऱ्यौँ र उहाँहरूले दिनुभएको जुन खालको चाहिँ एउटा बुँदाहरू छन् त्यसका विषयमा हामी गम्भीर समीक्षा गऱ्यौँ। त्यो विधान सम्मत छ कि छैन, त्यो पार्टीको उद्देश्य सम्मत छ कि छैन, विधि र प्रक्रिया सम्मत छ कि छैन, हामीले ती सबै कुरा चाहिँ केलाएर छानबिन गरेर अहिले म तपाईँलाई भन्नुपर्दाखेरि हाम्रो पूर्व वरिष्ठ उपाध्यक्ष एनसिएफको सचिव हिजो राति 1 बजेसम्म पनि सुत्नु भएको छैन र आज बिहानै 8 बजेदेखि चाहिँ यहाँ धेरै महत्त्वपूर्ण हामी छलफल गरेर हामीले कसरी पार्टी राम्रो बनाउने, कसरी पार्टीलाई लक्ष्यमा पुर्याउने भन्ने नै हामी सबैको चिन्ता हो। त्यसले गर्दाखेरि ती विषयहरूलाई अहिले सम्बोधन गरेर हामीले माइनोटमा लिपिबद्ध गरेर हाम्रा सहमहासचिव मुरली प्रसाद पाण्डेले चाहिँ तपाईँहरूको बिचमा वाचन गरिसकेका हुनाले यो प्रश्नलाई गहिरिनु पर्ला जस्तो मलाई लाग्दैन। हामीले के के निर्णय गऱ्यौँ भन्ने कुरा अघि नै हाम्रो सार्वजनिक रूपमा मिडिया राखेरै हामीले चाहिँ निर्णय सुनाइसकेका छौँ। त्यसले गर्दाखेरि
होइन, यो विषयमा अझ क्लियर भएर जान पायो भने उहाँहरूले हजुरको कार्यकारी पदलाई अहिले चुनावसम्मको लागि चाहिँ नगरेर कार्यवाहकहरूलाई दिनुपर्छ भन्ने उहाँहरूको अडान थियो। तपाईँले कार्यवाहक दिनुभयो कसैलाई अथवा यतिकै तपाईँले नै अहिले नै कार्यकारी नै हुनुहुन्छ कि के हो यो चाहिँ कसरीसम्म?
त्यो कुरा यस्तो भयो, त्यो तपाईँको हामी मिलेर आइसकेपछि फेरि त्यही कुरो तपाईँको चाहिँ कोट्याइरहनु जरुरी भएन क्या। तपाईँको चाहिँ जस्तो हो, जस्तो तपाईँ अहिले सुमन श्रेष्ठ अहिले पत्रकार भइसक्नुभयो, अहिले तपाईँ चाहिँ पत्रकारिता पढेर सुमन भएको कि तपाईँ चाहिँ जन्मिने साथ चाहिँ तपाईँको चाहिँ कति वर्ष के काम गर्नुभयो, अब हामीले त्यस्तो सोधेका छौँ तपाईँलाई, सुमन पत्रकार भन्ने सिद्धियो त तपाईँलाई। त्यसले गर्दाखेरि अब हामीले तपाईँको चाहिँ कुण्डली पत्र खोज्नु पऱ्यो त, तपाईँ कहाँ जन्मिनु भयो, तपाईँको बाउको होइन, यो जरुरी छैन क्या।
होइन, यसको त खोज्न पर्यो नि। होइन होइन
जुन कुराहरू जरुरी छैन भनेपछि तपाईँ किन प्रश्न गर्नुहुन्छ होइन?
होइन, तपाईँहरू मिले भनेर भन्नुभयो। अब हिजोसम्म सुन्नुहोस् न, हिजोसम्म तपाईँहरू अलग अलग उसमा हुनुहुन्थ्यो, एक्लै अर्काको कुरा काटिराख्नु भएको थियो।
होइन, सिद्धियो त, सिद्धियो त, ए बाबा,
आज हामी मिल्यौँ भनेर आउँदै गर्दा केही न केही शङ्का त उत्पन्न हुन्छ नि, होइन र?
सुन्नु न, होइन, शङ्का त मिल्यो भने सिद्धियो त। तपाईँको चाहिँ मिल्यो भनेपछि हिजो शेरबहादुर देउवालाई चाहिँ तपाईँको चाहिँ एम्बुस थाप्ने प्रचण्ड माओवादी होइन, प्रचण्डको त बाबुरामको टाउको मूल्य तोक्ने शेरबहादुर होइन, उनीहरू अहिलेको प्रधानमन्त्री प्रस्तावक प्रचण्ड वा प्रधानमन्त्री शेरबहादुर देउवा। यो राजनीतिमा सबै खालका कुराहरू खुल्ला हुन्छन्। पहिलो कुरा, मुख्य कुरो के हो भन्दा समस्या पर्नु चाहिँ ठुलो कुरो होइन, समाधान हुनु चाहिँ ठुलो कुरो हो। त्यसले गर्दाखेरि तपाईँहरूको भूमिका पनि पोजिटिभली क्या। अब बरु यो सोध्नु न, अब तपाईँहरू राम्रोसँग मिलेर अब के के गर्नुहुन्छ, आगामी कार्यक्रम के छ, अब चुनावमा कसरी जानुहुन्छ, यो पोजिटिभली सोध्नुहोस् क्या।
त्यसमा त म आउँदैछु,
तपाईँहरूले पनि, तपाईँहरूको सोधाइ नै क्या, तपाईँहरूको सोधाइ नै कस्तो छ भन्दाखेरि विभाजनतिर धकेलिदिने होइन।
म प्रेम सरतिर जान चाहेँ। मैले अघिदेखि याद गरिरहेको, प्रेम सर एकदम गम्भीर हुनुहुन्छ होइन, सायद उहाँलाई होइन मैले उहाँलाई सोध्न चाहेको कतै उहाँलाई यो सम्झौता चित्त नबुझेर हो अथवा हजुरहरूले कुनै दबाब दिनुभएर हो?
त्यसैले त वरिष्ठ उपाध्यक्ष बनाएको छौँ त। तपाईँ त्यस्तो सुन्नु न, गम्भीर नभएदेखि, भलादी नभएदेखि, बौद्धिक नभएदेखि, यो लिडरसिप नभए वरिष्ठ उपाध्यक्ष नै बनाउँदैनौँ हामी। के सोध्या तपाईँले त्यस्तो कुरा?
होइन, यसको जवाब मैले प्रेम सरबाट जान्न चाहेँ। प्रेम सर, तपाईँलाई मैले अघि नैदेखि हामी मिडियाकर्मीहरूले याद गरिरहेछौँ, हजुर एकदमै गम्भीर हुनुहुन्छ। अब हाम्रो प्रश्न चाहिँ मनमा लागेको, सायद हाम्रो अडियन्सहरूले पनि त्यो कुराहरू नोटिस गर्दै हुनुहुन्छ होला। अब हजुरलाई कतै यो कुराहरूमा जुन अहिले सम्झौता तपाईँहरूको भयो, सहमति भयो, माइनोटिङ भयो, त्यसमा तपाईँलाई चित्त नबुझेर हो अथवा अरू कुनै कारणले हो, तपाईँ आज अलिकति सदाभन्दा अलिक गम्भीर, अलिकति छुट्टै देखिनु भएको छ, किन हो? यसको चाहिँ कारण के हो भनिदिनुहोस् न। अब
धेरै धन्यवाद छ पत्रकार मित्रहरूलाई। म अलि सधैँ नै गम्भीर नै हुँदै गर्छु, आज मात्रै आज तपाईँहरूको आँखा के भयो थाहा भएन, म सधैँ गम्भीर नै हुन्छु।
सदाभन्दा आज अलि बढी देखिनु भयो।
अझ यहाँ अध्यक्षज्यूले धेरै हँसाउनुहुन्छ। अघि पनि यहाँ घरमा लोकल कुखुरा त्यसै पनि भरे गएर खानु पऱ्यो भन्दै हुनुहुन्थ्यो होइन। म नहाँसु भन्दा नि हँसाइदिनु भयो होइन। ती कुराहरू हुन्। म अब तपाईँहरूको यति प्रश्नको लागि मात्रै हो भने चाहिँ म सधैँ गम्भीर हुने हो। आज अलिक बढी भएँ कि के हो मलाई थाहा भएन।
यो आजको सम्झौतामा तपाईँको पूर्ण चित्त बुझाइ छ। हिजो जो तपाईँसँग हुनुहुन्थ्यो 13 जना, उहाँहरूको पूर्ण रूपमा समर्थन छ।
होइन, यस्तो छ, यस्तो छ। अब हामीहरूको केही असमझदारी थियो, केही हाम्रो सिस्टमलाई लिएर केही हाम्रो मत भिन्नता थियो, त्यो भएकै हो, नभइकन त्यत्तिकै यो विषय आएको छैन होइन।
हजुर हजुर
त्यो भएर नै हामी अगाडि बढेका हौँ। अहिले हामीले बस्यौँ, छलफल गऱ्यौँ, बिहानदेखि 10 बजेदेखि 3 घन्टा 1 बजेसम्म पनि हामी बसेर छलफल गऱ्यौँ। ती हाम्रो सबै कुराहरूमा हाम्रो समझदारी भयो र समझदारी भइसकेपछि हामीले विशेष गरेर मैले तपाईँहरूलाई हिजो नि त भनेको थिएँ नि, अस्ति पनि भनेको थिएँ मैले होइन, हामीले अध्यक्षलाई विस्थापित गरेर म आफै नेतृत्व लिन्छु, हामी आफै नेतृत्व लिन्छौँ भनेर हामी अगाडि बढेका होइनौँ।
हजुर,
केही कुराहरू नमिलेको कुराहरूलाई मिलाएर जाउँ भनेर मात्रै आएको कुराहरू हो। ती कुराहरू हाम्रो मिल्यो। अब हामी मिलेर त्यो निर्वाचनमा जान्छौँ। तपाईँहरूले यति बुझिदिनुहोस्। धन्यवाद।
के के हुन्छ त अब अघि सिबी सरले भन्नुभयो आगामी दिनको योजनाहरू के छ त? अब चुनाव नजिकै छ, अबको केही महिना मात्रै बाँकी छ, कसरी भाग लिनुहुन्छ, के छ सम्भावनाहरू? अब एउटा माहौल बनिसकेको हामीले अनुभव गरेका थियौँ, त्यो माहौल त लगभग भत्कियो जस्तो हामीलाई लाग्छ। डिएसए पनि सायद फुट्यो जस्तो लाग्छ। डिएसएले पनि सिबी सर र प्रवक्ता राजु कार्कीको विरुद्धमा चाहिँ निर्वाचन आयोगमा निवेदन हालेको कुराहरू हामीले थाहा पायौँ। जुन माहौल तपाईँहरूले बनाइसक्नु भएको थियो त्यो कुराहरू भत्कियो। अब कसरी भाग लिनुहुन्छ त? निर्वाचनमा भाग लिएर उपस्थिति मात्र जनाउने हो कि जित्ने हिसाबले जान सकिन्छ, के छ त अब?
यो पहिला कुरो प्रश्नको लागि धन्यवाद। तपाईँ भन्ने हो कि मैले भन्ने हो?
भन्नु
हो, यो धन्यवाद। यो पहिला कुरो तपाईँको सूचना नै गलत छ। डिएसएको विरुद्धमा निर्वाचन आयोगमा कहीँ कतै उजुरी परेको छैन, पहिला कुरो त्यो क्लियर हुनुहोस्।
होइन, म आफै उपस्थित छु, त्यो जहाँनिर त्यो निवेदन बुझाउँदै गर्दा म आफै त्यहाँ उपस्थित छु।
होइन, त्यो डिएसएको विरुद्धमा होइन, तपाईँको चाहिँ यो सामाजिक एकता पार्टीको जस्तो चाहिँ अस्ति देखिहाल्नुभयो, हाम्रै साथीहरूले असहमतिको कुराहरू त्यहाँ लेखेर यो भइदियो भनेदेखि राम्रो हुन्छ भनेर डिएसएको विरुद्धमा हो त होइन नि त।
हजुर,
यो त सामाजिक एकता पार्टी, सामाजिक एकता पार्टी नभएर सिबी गहतराजलाई केही कुराहरू चाहिँ यो हाम्रो कुरा सुन्दै हुन्थ्यो भन्ने थियो पहिला कुरो।
होइन, उहाँहरूले होइन,
यो हाम्रो यो सम्बोधन भइसक्यो। दोस्रो कुरो के हो भन्दा हामीसँग राजनीतिक दल र केही मोर्चाहरू हामीसँग एउटा चाहिँ गठबन्धनको रूपमा हामीसँग हुनुहुन्छ। हामी अहिले पनि आजबाट जस्तो निर्वाचन समानुपातिक प्रणालीको आजबाट चाहिँ औपचारिक रूपमा तालिम सुरु भइसक्यो र त्यहाँ हाम्रो महासचिव विदुर प्रसाद अधिकारी र मिडिया संयोजक गोविन्द विक गएर भाग लिएर त्यसका सबै तारतम्य मिलाएर आइसक्नु भएको छ। हामीले सम्भव भएसम्ममा देशभरमा समानुपातिक प्रत्यक्ष हामी सबै एउटा दल मोर्चाहरूसँग मिलेर चाहिँ हामी उम्मेदवारी दिन्छौँ। र
डिएसएसँग मिलेर जान्छ कि नमिलिकन जान्छ?
होइन,
किनभने जो यो 13 जना छुटेर तपाईँबाट जानुभएको थियो उहाँहरूले त डिएसए प्रति ठुलो आपत्ति जनाउनु भएको थियो।
होइन होइन, हामी त तपाईँको निर्वाचन आयोगमा जति दलले हामीले औपचारिक रूपमा चाहिँ गिटार चुनाव चिन्ह भनेर सहमतिका साथ हस्ताक्षर गरेर त्यहाँ बुझाइसकेका छौँ, त्योभन्दा विपरीत त उठ्नै पनि मिल्दैन निर्वाचन आयोगमा गइसकेका कुरो चाहिँ। त्यो भएको हुनाले हामी सबै सहमतिमा सबै सल्लाहमा अगाडि जान्छौँ। अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि चुनाव चाहिँ कुनै पनि मान्छेले चुनाव चाहिँ जब कुनै पनि पार्टीले चुनावमा भाग लिन्छ भने ऊ जित्नकै लागि लिन्छ। तपाईँले अहिले त जति पनि उम्मेदवारहरू तपाईँले भेट्नुहुन्छ, तपाईँले त म हार्नको लागि उठ्या भन्ने मान्छे भेट्नुहुन्न, तपाईँले जित्नकै लागि उठ्छ। हार र जित भन्ने कुरा चाहिँ त्यो एउटा प्रक्रियामा हामी सामेल हुने हो। हार र जित भन्ने कुरा चाहिँ मङ्सिर 4 पछिको चुनावले निर्वाचन आयोगले भन्ने कुरा हो। त्यसले गर्दाखेरि हामी जित्नकै लागि चुनावमा जान्छौँ, जित्छौँ, होइन त वरिष्ठ उपाध्यक्षले नपत्याए उहाँलाई सोध्नुहोस् है।
हजुर,
त्यसले गर्दाखेरि हामी जित्छौँ।
अलिकति म क्लियर गर्दैछु नि त।
लु लु हजुर, हो
खेलाडीहरू मैदानमा उत्रिँदा हार्छु भनेर उत्रिँदैन, जित्छु नै भनेर उत्रिन्छ।
हो नि, हो
त्यसमा त एउटाको हार एउटाको जित हुने अनिश्चित नै छ।
हो
त्यस कारणले हामी हार्छौँ है भनेर त किन उठ्ने, जित्ने नै भनेर उठ्ने त हो।
प्रेम सरलाई मेरो अर्को एउटा प्रश्न मैले थपेँ, साथीहरूले पनि केही प्रश्न गर्नु होला, मैले धेरै समय रोकेर राख्न चाहिनँ। हजुरले मसँग केही समय अगाडि गर्नुभएको एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, सिबिजीहरूको टिमले चाहिँ हामीसँग सल्लाह नगरिकन एउटा कम्युनिस्ट पार्टीको एजेन्डालाई लिएर चाहिँ हामी चाहिँ कम्युनिस्ट विचारधारालाई मान्दैनौँ, तर उहाँहरूले चाहिँ एउटा कम्युनिस्ट पार्टीको घोषणापत्रलाई अथवा त्यहाँको विधानलाई लिएर आएर चाहिँ डिएसए गठन गर्नुभयो, त्यो हामीलाई चाहिँदैन, हामीलाई चित्त बुझाइ छैन, हामी त्यसलाई स्वीकार्दैनौँ भनेर भन्नुभएको थियो। अब तपाईँहरूको टिमले त्यसलाई स्वीकार्छ कि स्वीकार्दैन? किनभने हजुरहरूको टिमको आपत्ति त त्यो पनि त हो नि, एउटा डिएसएको कारणले पनि त तपाईँहरू अलग भएर जानुभएको।
त्यो सहमति भइसक्यो भने त सिद्धियो नि त्यो कुरो।
त्यही त उहाँको तर्फबाट मैले सुन्न चाहेँ।
मैले तपाईँले भनेको कुरोमा म अलिकति यसलाई क्लियर गर्न चाहन्छु। सुरुमा हामीले बुझेको डिएसए चाहिँ के थियो भने अब कुनै क्षेत्रमा हामी उठ्दा उनीहरूले हामीलाई सघाउने, उनीहरू कुनै क्षेत्रमा उठ्दा हामीले उनीहरूलाई सघाउने हाम्रो पार्टीले भन्ने हाम्रो त्यो धारणा थियो होइन।
हजुर
पछि गएर अब एउटै चुनाव चिन्हमा हामी लड्ने भनेपछि र उहाँहरूको केही त्यो के अरे घोषणापत्रमा केही कुराहरू हामीलाई चित्त नबुझ्ने आएको कारणले हामीले यो चाहिँ हामीलाई चित्त बुझेन डिएसएको कुरा भनेर हामीले उठाएकै हो, होइन?
के त संशोधन हुन्छ कि तपाईँहरूले त्यसलाई स्वीकार्नुहुन्छ?
अब त्यो उहाँहरूले संशोधन पनि गर्नुहुन्छ, होइन? संशोधन पनि गर्नुहुन्छ र अब हामी उहाँहरूसँग जुन कुराको चुनावमा चाहिँ सहकार्य गरेर अगाडि बढ्ने हाम्रै गिटार चिन्हमा भन्ने भइसकेपछि यो यतिखेर चाहिँ हामीले फिर्ता लिन सक्दैनौँ।
हजुर,
त्यो कुरा चाहिँ म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। अब संशोधन त हुनुपर्छ, हामीलाई चित्त नबुझेको घोषणापत्र छन् भने त्यो हाम्रो अध्यक्षज्यूले संशोधन गर्न लगाउनुहुन्छ, संशोधन भएरै आउँछ। तर हामी यो पटकलाई चाहिँ हामीले सँगै नै हामी चुनाव लड्छौँ। अब आगामी दिनहरूमा त फेरि छलफल हुन्छ, पार्टीमा बहस हुन्छ, हामी के गरी अगाडि बढ्ने त्यतिखेर नै निर्णय हुन्छ।
ओके, साथीहरूको केही प्रश्न छ भने गर्न सक्नुहुन्छ।
जस्तै म एउटा मात्रै तपाईँलाई प्रश्न गर्छु, थोरै एउटा मात्रै। जस्तै तपाईँहरू एउटा क्रिस्चियन आस्थाका व्यक्तिहरू मात्रै राजनीतिमा उभिनु भएको छ होइन, तपाईँहरूको पार्टी सामाजिक एकता पार्टी स्थापना भएको करिब करिब एक वर्ष पुग्नै लाग्यो भनौँ, तर एक वर्ष नपुग्दै तपाईँहरू चाहिँ तपाईँहरूको पार्टीभित्र यस्तो खालको द्वन्द्व, यस्तो खालको चाहिँ आन्तरिक विवादको कुराहरू आइराख्यो। यसले हेर्दाखेरि, यसो हेर्दाखेरि यो चाहिँ पार्टी र तपाईँहरूको राजनीतिक प्रतिको व्यक्तित्व चाहिँ अपरिपक्व जस्तो लाग्दैन तपाईँहरूलाई? कस्तो?
त्यस्तो होइन, पार्टी भने विचार विधि सिद्धान्तले चल्ने कुरा हो। यो परिपक्व अपरिपक्व भनेर तपाईँको चाहिँ कुरा यहाँनिर हुँदैन। त्यसलाई विधि विधान र त्यसको सिद्धान्तमा चाहिँ यहाँ छलफल हुन्छ, बहस हुन्छ। चित्त नबुझेको कुरालाई तपाईँको चाहिँ त्यसलाई अस्वीकार गर्न सकियो, आफ्नो बुँदाहरू राख। त्यसैले त यो पार्टी हो त। यो त नत्र तपाईँले त यो इँटा भट्टा भइहाल्यो नि, इँटा चट्ट माटो तपाईँको चाहिँ एउटा माटो पार्ने इँटा बनाउने फर्म हुन्छ नि त, ख्वाप्प त्यो माटो मुछेर त्यो फर्ममा हालेपछि चट्ट घोप्ट्याउँदा चारपाटी बनेर निक्लिन्छ भन्ने तपाईँहरूको बुझाइ होला। यो त विधिको कुरा त छलफल हुन्छ, बहस हुन्छ, यो ठिक हो, यो बेठिक हो, यो खबरदार, यो भएन, यसमा बहुमत अल्पमत म यो पक्षमा हो। अहिले नागरिकता विधेयक कसैको सहमति कसैको असहमति, जस्तो चाहिँ एमसिसी कसैको सहमति कसैको असहमति, यो विचारको चाहिँ प्लेटफर्म हो यो पार्टी भनेको हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँहरूले स्वाभाविक रूपले राजनीतिक रूप यो प्रक्रिया हो भनेर बुझ्नुपर्छ। असहमति हुनु चाहिँ ठुलो कुरो होइन, सहमति हुनु चाहिँ पार्टी एउटा गतिमा अगाडि बढ्नु सुरुवात हो। त्यसले गर्दाखेरि अहिले तपाईँले बुझ्दाखेरि चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दा सामाजिक एकता पार्टी झनै मजबुत भयो, झनै विचारमा बलियो भयो, झनै एकताबद्ध भयो। होइन हजुर,
झनै सिस्टममा चल्यो,
झनै सिस्टममा चल्यो, विधानमा चल्यो, नीतिमा चल्यो, होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ तपाईँले यो कुरालाई चाहिँ यो गाडी सर्भिसिङ गर्ने बेलामा फुकाल्दाखेरि कान्द्राङ खुर्लुम यो कबाडीमा हाले जस्तो देखिन्छ, जोडेर सबै गरेपछि त्यो चाहिँ 4 माइल कुद्ने गाडी चाहिँ 8 माइल कुद्छ क्या। त्यसले गर्दा हाम्रो अझै पार्टी बलियो भएको छ। होइन हजुर, तपाईँ बेला बेला हो भन्दै गर्नु। त्यसले गर्दाखेरि हाम्रो पार्टीमा तपाईँको चाहिँ यो विचारको बहस हो यो, होइन। त्यसले गर्दाखेरि यो विचारको बहसको प्रक्रियाको बरु अहिले पार्टी चाहिँ के हो त भन्दा सही राजनीतिक ट्र्याकमा गयो क्या। विचार बहस छलफलले हामीलाई होसियारी बनायो, बलियो बनायो, विधान अझ खारेर लग्यो, होइन।
अझ खारेर ल।
ल नपत्यायो उहाँलाई सोध्नु
हस्, धन्यवाद यहाँहरूलाई, धन्यवाद। आगामी निर्वाचनमा यहाँहरूलाई हामी पनि संसद भवनमा भेट्न जान पाइयोस्, यही शुभकामना छ। धन्यवाद।
तपाईँहरूको आशीर्वाद लागोस्, परमेश्वरको आशीर्वाद लागोस्। धन्यवाद सबैजनालाई, पत्रकार मित्रहरूलाई धन्यवाद।
भन्नु न, तपाईँ मात्रै हो र सबैले भन्नु पऱ्यो त, उहाँ मात्रै संसदमा जाने जस्तो कुरा।
अहिले हाललाई म मात्रै जाउँ कि भनेर।
संसद।